पूर्व वक्ताहरूले भने जस्तै विभिन्न मुलुकमा बसोबास गर्ने नेपालीलाई एकबद्ध गर्दै उनीहरूले आर्जन गरेको ज्ञान, सिप र पुँजीलाई मातृभूमि नेपालको आर्थिक तथा सामाजिक विकासमा सदुपयोग गर्ने उद्देश्यले गैर आवासीय नेपाली सङ्घ एनआरएनए सन् 2003 मा स्थापना भएको थियो। नेपालीको लागि नेपाली भन्ने नारासहित 23 वर्षको अवधिमा सङ्घले 92 देशमा आफ्नो औपचारिक सञ्जाल विस्तार गर्दै विश्वभर छरिएर रहेका नेपाली समुदायलाई सामूहिक चिनारी र उद्देश्यमा एकत्रित गर्ने उल्लेखनीय सफलता हासिल गरेको छ। सङ्घको अभियानको परिणामस्वरूप नेपाल सरकारले गैर आवासीय नेपाली सम्बन्धी ऐन, गैर आवासीय नेपाली नागरिकता, लगानी, गैर सामाजिक सुरक्षा जस्ता सम्पूर्ण मुद्दाहरू सम्बोधन गरेको छ। यसले विदेशमा बस्ने हामी गैर आवासीय नेपालीहरूको मातृभूमिप्रतिको दायित्व अझ गहिरो बनाएको हामीले महसुस गरेका छौँ। तर संस्थापन कालभन्दा हामी अहिले फरक परिस्थितिमा छौँ। विश्वको र नेपालको राजनीतिक परिस्थिति फरक छ। प्रविधिले फड्को मारेको छ। हाम्रा दोस्रो पुस्ताका गैर आवासीय नेपालीहरूको सङ्ख्या बढ्दो छ र गन्तव्य विभिन्न नयाँ गन्तव्य मुलुकमा जाने सङ्ख्या बढ्दो छ र हामी विगत केही वर्ष विभाजित हुने स्थितिमा छौँ र यस चुनौतीपूर्ण घडीमा एनआरएनलाई नयाँ किसिमले अगाडि बढाउन मैले रिब्रान्डिङ गर्दै यो पुस्तौँसम्म रहने धरोहर संस्थाको रूपमा रूपान्तरण गर्ने दृढ सङ्कल्प गरेको छु र मैले मेरो अध्यक्षको कार्यकालमा गर्ने केही कार्यक्रमहरू यहाँ छोटकरीमा राख्न चाहन्छु। विगतमा अग्रजहरूले नेपालको आर्थिक र सामाजिक विकासमा केन्द्रित हुनुभयो, तर मेरो कार्यकालमा मैले पहिला सङ्घलाई बलियो बनाउँदै विदेशमा रहेका आम गैर आवासीय नेपालीहरूलाई सङ्घभित्र जोड्ने र उनीहरूको समस्यामा केन्द्रित रहने मैले निधो गरेको छु। र रिब्रान्डिङको लागि यो संस्थागत पुनर्संरचना गर्ने मेरो जुन एउटा प्रतिबद्धता थियो, यस अन्तर्गत तपाईँहरूले नेतृत्व चयन गर्नको लागि अब सम्पूर्ण पञ्जीकृत सदस्यहरूले अनलाइनबाट आफ्नो देशबाट नेतृत्व चयन गर्ने सुविधा यसै अधिवेशनले दिएको छ। त्यसो हुनाले 2027 सालको निर्वाचनमा तपाईँहरूले आफ्नो देशबाट निर्वाचन चयन गर्न सक्नुहुनेछ। मेरो एउटा प्रतिबद्धता यही अधिवेशनबाट नै पुरा भएको छ। एनआरएनको लागि एनआरएन भन्ने मूल मर्म अनुसार गैर आवासीय नेपाली समुदायको हकहितसँग जोडिएका थुप्रै योजनाहरू मैले प्रस्तुत गरेको छु। लामो समयसम्म थाँतिरहेको वंशजको नागरिकताको निरन्तरता, सम्पत्तिको सुरक्षा, आम निर्वाचनमा विदेशबाट मतदान गर्न सक्ने व्यवस्था, थाइल्यान्ड, बर्मा, फिजी, मलेसिया लगायतका देशमा बसोबास गर्ने नेपाली मूलका व्यक्तित्व, जसलाई हामी पिपल अफ नेपाली ओरिजिन भन्छौँ, नेपालसँग भावनात्मक तथा कानुनी रूपमा जोड्ने कानुन निर्माण, संविधानको धारा 291 को संशोधन, ब्रिटिस गोर्खा सैनिकका हकहित जस्ता मुद्दाहरूका लागि नयाँ सरकारसँग प्राथमिकता साथ पैरवी गर्ने मैले प्रतिबद्धता गर्न चाहन्छु। अब बन्ने सरकार विदेशमा बस्ने नेपालीहरूको मुद्दामा उदार देखिएकोले यी हाम्रा मागहरू पुरा हुनेछन् भन्नेमा म विश्वस्त छु। सुरक्षित, मर्यादित र सिपमूलक वैदेशिक रोजगार। विदेशमा रोजगारमा जाने नेपालीहरूको सामाजिक सुरक्षा, राहत र सिप विकासका लागि पनि मैले विभिन्न कार्यक्रम अगाडि सारेको छु। श्रमिकहरूको सहयोगको लागि काठमाडौँ सचिवालयमा एउटा छुट्टै कर्मचारीको व्यवस्था हुनेछ। गन्तव्य मुलुकबारे सचेतना र कानुनी ज्ञान बढाउन प्रत्येक महिना सचिवालयमा ओरिएन्टेसन कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारमा गएका कामदारहरूको जिज्ञासा र समस्याको रियल टाइम सुझाव उपलब्ध गराउन आर्टिफिसियल इन्टेलिजेन्स टेक्नोलोजीको प्रयोग गरिनेछ। सचिवालयमा अन्तर्गत रहेको वैदेशिक रोजगार राहत कोष वृद्धि गर्न पञ्जीकृत सदस्य शुल्कबाट रु $1 छुट्याउने प्रस्तावित गरेको छु। प्रस्तावित 10 अरबको संयुक्त लगानी कोषमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूले पनि लगानी गर्न सक्ने वातावरण बनाउने, वैदेशिक रोजगारमा रहेका काम।